नमस्कार, श्री शिवाय नमस्तुभ्याम। कुम्भ राशिको सबैभन्दा ठुलो खुबी के हो त? कुम्भ राशिको सबैभन्दा ठुलो क्षमता के हो त? कुम्भ राशिको सबैभन्दा ठुलो कमजोरी के हो त? मीन राशिको विशेषता र जीवनको सबैभन्दा ठुलो कमजोरी के हो त? तपाईलाई थाहा छ? एकदम सर्टकटमा कुम्भ राशिका विषयमा सविस्तार चर्चा गर्छु है त म। मीन राशिको विषयमा प्रष्ट जानौँ, कमजोरी जानेर कमजोरी मुक्त राख्नुहोस् आफूलाई। आफ्नो जीवन कमजोरी मुक्त बनाउने कोसिस गर्नुहोस् ताकि आफ्नो जीवन जाज्वल्यमान बनोस्। आउन सक्ने समस्या जानेर अग्रिम तयार रहनुहोस् कि त्यो समस्यासँग जुझ्न, जसले जीवन सरल, सहज, प्रगतिमय, उन्नति बनाउँदै लगोस्। समस्या सुनेर, कमजोरी सुनेर हैन यो मान्छेले हुँदै होइन, यो वाहियात कुरा गर्यो, फलानले यसो भने थिएन भन्न नलाग्नुहोस्। आफ्नो कमजोरी सुधार्नतिर लाग्नुहोस्। कुम्भ राशि तपाईँको हो भने कुम्भ राशिको स्वामी शनि हुन आउँछ। शनिको सबैभन्दा प्रिय राशि हो कुम्भ राशि भनेको है। यसैले यो राशिको जीवन धेरै जसो शनिमा निर्भर गर्छ। यो राशि पनि एकदमै महत्त्वपूर्ण राशि त हो नै, सबैभन्दा पवित्र राशि पनि हो कुम्भ राशि। दुनियाँमा सबैभन्दा आध्यात्मिक पर्व कुन चाहिँ हो? यसको उत्तर छ तपाईसँग? सबैभन्दा आध्यात्मिक पर्व भनेको महाकुम्भ हो। महाकुम्भ मेला भनेको सुन्नुभयो होला नि। सबै कुरा डिपेन्ड गर्छ कि कुम्भ राशिको सिचुएसनमा। कुम्भ राशिको सिचुएसन र त्यसको केन्द्रीय राशिको आधारमा नै कुम्भको महामेला 12 वर्षे, 6 वर्षे अथवा 144 वर्षमा लाग्ने गर्छ महाकुम्भ मेला। कुम्भ यति महत्त्वपूर्ण राशि हो कि यो राशिको प्रभावबाट व्यक्तिभित्र आध्यात्म पैदा हुन्छ। यसैले कुम्भ राशिको व्यक्ति अरू होस् नहोस्, कुम्भ राशिको व्यक्तिभित्र अरू होस् नहोस्, तर ऊभित्र धार्मिक झुकाव चाहिँ जरुर हुन्छ। उसको धार्मिक झुकाव त यसरी उसरी जसरी तसरी हुन्छ, अरू होला नहोला, आध्यात्मिक हुन्छन् यिनीहरू प्राय यो राशिका जातकहरू है। र अर्को कुरा अन्तर्ज्ञान र कलाको क्षमता पनि यो राशिभित्र पाइन्छ। यदि तपाईँको राशि कुम्भ हो र तपाईँको ग्रह नक्षत्र थोरै राम्रो छ भने समाजको माथिल्लो वर्गलाई सिधा प्रभाव पार्न सक्ने खुबी तपाईँसँग हुन्छ। अब तपाईँको निजी कुण्डलीमा ग्रह यति नीच भएर तपाईँ जन्मिनुभयो कि हैन कुनै ग्रह नै शुभ छैन, कुनै ग्रहले शुभ फल दिन सक्ने स्थिति नै छैन भने फेरि त्यति बेला परिणाम शून्य हुन सक्छ। तपाईँले यो भनेको जस्तो अहिले गरेको कुरा जस्तो तपाईँको जीवनमा मेल नखान सक्छ। त्यो कारण चाहिँ त्यो हो। फेरि निजी कुण्डली हेर्न पर्ने कारण त्यो हो कि नत्र राशि मात्रै हेरे भइहाल्थ्यो नि त, तपाईँको व्यक्तिगत कुण्डली ल्याउनुहोस् भन्ने कारण यही हो कि। अब तपाईँलाई सबै राशिगत रूपले हेर्दा राम्रो छ, ग्रह गोचरका हिसाबले हेर्दा राम्रो छ, तर तपाईँको निजी कुण्डलीमा हैन जुन ग्रह उच्च हुनुपर्ने हो त्यही ग्रह गएर कमजोर भइदियो भने के हुन्छ? परिस्थिति उल्टो हुने कारण त्यो है। यदि तपाईँको राशि कुम्भ हो, तपाईँको ग्रह नक्षत्र थोरै राम्रो छ भने समाजको माथिल्लो वर्गलाई सिधै प्रभाव पार्न सक्ने खुबी तपाईँसँग हुन्छ। दुनियाँमा आफ्नो प्रभाव छोड्न सक्छन् कि तपाईँले, हैन तपाईँले छोड्न सक्नुहुन्छ कि। कुम्भ राशिका मान्छेहरू धेरै जसो त फिल्मी दुनियाँमा राम्रो गर्न सक्छन् है। फिल्मी दुनियाँमा राम्रो गर्न सक्ने एउटा राशि कर्कट हो भने अर्को राशि कुम्भ पनि हो। कुम्भ राशिले यो दुनियाँमा राम्रो धमाका मचाउन सक्छन्। ज्योतिष विद्यामा पनि राम्रो गर्न सक्छन् कुम्भ राशिका जातकहरू। अब रुचि चाहिँ हुनु पर्यो। आध्यात्ममा, धर्ममा यिनीहरू प्रचारक, अभियन्ता बन्न सक्छन् है। यिनीहरूका धेरै फलोवरहरू हुन सक्छन्, धेरै फलो गर्ने मान्छेहरू धेरै हुन सक्छन्। यदि कुम्भ राशिका जातकहरू फेरि के हुन्छन्, अर्को कुरा के हुन्छ, यिनीहरूमा एकदम चाँडो भड्किने बानी चाहिँ हुन्छ है। यो राशिका जातकहरू भड्किएनन् भने, सही दिशा भेटाए भने जीवनमा विशेष उपलब्धि हासिल गर्न सक्छन्, विशेष बन्न सक्छन् गाउँ समाजमा। यिनीहरू जीवनमा विशेष उन्नति गर्न सक्छन्। कुम्भ राशिको सबैभन्दा ठुलो कमजोरी के हो त? राम्रो पक्षका कुराहरू त आए, कमजोरी के हो त अब भन्दा कुम्भ राशिको सबैभन्दा ठुलो कमजोरी भनेको आलस्यता र लापरवाही हो। आलस्यताको चक्करले जीवनमा धेरै जसो उचाइ छुन सक्दैनन् यिनीहरू। कुम्भ राशिका जातकहरू पछाडि पर्ने एउटा कारण आलस्यता र अर्को लापरवाही हो। तपाईँले यो कुरालाई सच्याउनै पर्छ। माने मान्नुहोस्, नमाने नमान्नुहोस्, त्यो तपाईँको मर्जी, तपाईँको इच्छाको कुरा हो। तपाईँसँग मेरो लिनु न दिनु छ र, हैन? ज्योतिषीको विद्याको पनि के छ र, हैन? कुम्भ राशिका जातकले लापरवाह गर्दै नगर्नुहोस्, हैन? आलस्यता त्यागिहाल्नुहोस्। तपाईँको काम टार्ने, बहाना बनाउने, बहाना खोज्ने बानी हुन्छ नि, यो कुरालाई त्याग्नुपर्छ। र यही कारणले नै तपाईँले जीवनमा जुन लक्ष्यमा पुग्नुपर्ने हो, जुन उचाइ तपाईँले छुनुपर्ने हो, अक्सर यिनीहरूले प्राप्त गर्न नसक्ने, तपाईँले अक्सर प्राप्त गर्न नसक्ने कारण यही हो। यिनै दुई कारणले जीवनको उचाइ घुम्न सक्छ कुम्भ राशिको।
त्यसैले नियमित रूपले भगवान शिवको पूजा गर्नुपर्छ तपाईले, हैन। जति तपाईले शिव मन्त्र जप्न सक्नुहुन्छ तपाईलाई त्यति राम्रो हुन्छ। तपाईलाई गलत आदतबाट हैन जोगिनु पर्यो, गलत सङ्गतबाट टाढा रहनु पर्यो। अर्को कुरो, गलत सङ्गतले पनि तपाईलाई एकदमै नराम्रो पार्छ, हैन। त्यसकारण तपाईले शिव मन्त्र जप्नु सबैभन्दा राम्रो हुन्छ। नियमित रूपले भगवान शिवको पूजा गर्ने, ओम नमः शिवाय अथवा श्री शिवाय नमस्तुभ्याम अथवा कुनै पनि भगवान शङ्करसँग सम्बन्धित मन्त्रहरू जप गर्ने, भगवान शङ्करलाई दैनिक एक लोटा जल चढाउने आदि कार्यहरू गर्नुहोस्। बिस्तारै तपाईँलाई राम्रो भएर जानेछ। तपाईँका जीवनका हैन त्यस्ता अप्ठ्यारा परिस्थितिहरू, असजिला परिस्थितिहरूबाट तपाईँलाई मुक्ति प्राप्त हुनेछ। खुबी, क्षमता, कमजोरी र मुख्य विशेषता। मीन राशिको राशि स्वामी बृहस्पति। यो राशिका लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ चन्द्रमा। हेर्नुहोस्, चन्द्रमा मीन राशिका लागि बहुतै ब्यालेन्समा रहन्छ र यो राशिको जीवनमा ब्यालेन्स ल्याउन चन्द्रमाले कोसिस गरिरहन्छ। भनेको मीन राशिसँग के हुन्छ? ज्ञान बहुत हुन्छ। कुल मिलाजुला गर्दा सार समग्रमा मीन राशिका जातकहरू ग्ल्यामरस पनि हुन्छन्। कलाको गुणहरू पनि यिनीहरूसँग मौजुद हुन्छ। एजुकेसन पनि राम्रो हुन्छ, राम्रो पढ्न सक्छन् यिनीहरू, ज्ञान यिनीहरूसँग एकदम धेरै हुन्छ। यदि तपाईको जन्म ठ्याक्कै मीन राशिमा भएको हो भने है, यो राशिका व्यक्तिहरू एकदमै हिलर हुन्छन्। भनेको दोस्रो व्यक्तिको समस्या शान्त गराउन जान्ने, दोस्रो व्यक्तिको समस्या के हो त्यसलाई बुझ्न सक्ने र त्यसको समस्याको निदान के हो त्यो बताउन सक्ने खुबी यिनीहरूमा हुन्छ। अर्काको रोग के हो, रोगलाई जानेर त्यसको निको पार्ने औषधि बुटी जान्न सक्ने हुन्छन् यिनीहरू। त्यो कोसिसमा मरिमेट्छन्। यो हिलिङ क्यापासिटी मीन राशिमा प्रचुर मात्रामा हुन्छ कि अरूको समस्या निदान गर्न सक्ने प्रचुर क्षमता यिनीहरूभित्र हुन्छ। अक्सर देखिने गर्छ कि मीन राशिका जातकहरू युवावस्थामा माया प्रेमको चक्करमा परेर आफ्नो करियर बिगार्छन्। फेरि माने मान्नुस्, नमाने नमान्नुस्, कसैको देखिन्छ कसैको भित्र गुपचुप हुन्छ। विशेष गरी मीन राशिका जातकहरू युवावस्थामा माया प्रेमको चक्करले गर्दा करियर बिग्रिरहेको हुन्छ है। युवावस्थामा अक्सर बाहिर देखिने गरी या गुपचुप माया पिरतीको चक्करले आफ्नो करियर कहीँ न कहीँ डुबाइरहेका हुन्छन्, कहीँ न कहीँ बिगाइरहेका हुन्छन्। जब फेरि आँखा खुल्छ नि यिनीहरूको, जब आँखा खुल्छ, जब यसको पूर्ण ज्ञान यिनीहरूलाई मिल्छ नि, बहुतै राम्रो प्रगति उन्नति गर्न सक्ने, आफ्नो करियरमा उन्नति प्रगति जोड्न सक्ने खुबी पनि मीन राशिमा हुन्छ। फेरि हरेक चिजलाई पर्फेक्ट गर्न चाहन्छन् यिनीहरू। थोरै कमजोरी छ त्यसलाई हटाएर शून्य गरेर पर्फेक्ट गरौँ भन्ने कि अलिकति गडबडी छ यसलाई पनि ठिक गर्नुपर्छ। हरेक चिजलाई पर्फेक्ट गर्ने चक्करमा जीवनमा समस्या आउँछ। व्यापारमा, व्यवसायमा, जागिरमा पनि यो पर्फेक्ट गरौँ भन्दाखेरि समस्या आउँछ फेरि यिनीहरूको जीवनमा। पर्फेक्ट गर्ने चक्करमा जीवनमा समस्यामा आफसे आफ धकेल्छन् यिनीहरूले आफूलाई। तर मनुष्यको सबैभन्दा मेच्युरिटीको राशि मानिन्छ यो राशि। राशि कहाँबाट सुरु हुन्छ? मेषबाट सुरु हुन्छ नि, हैन? मेष राशिबाट सोच सुरु हुन्छ र मीनमा पुगेर व्यक्ति पुरा परिपक्व बन्छ। परिपक्वताको राशि पनि हो मीन राशि। फेरि सानै उमेरबाट परिपक्व हुन्छन्, सानै उमेरबाट घर चलाउन सक्ने, उस्तै पऱ्यो भने छोरा मान्छेले पनि घरको भान्सा समेत सम्हाल्न सक्ने, सानै उमेरबाट पसल धान्न सक्ने, बाउको कामकाज धान्न सक्ने हुन्छन्। बुझ्नुभयो? यो प्राय कमैमा हुन्छ, कमै राशिहरूमा हुन्छ यस्तो, हैन? परिपक्वताको राशि मानिन्छ मीन राशि। तपाईँको हो भने मैले भनेका कुरा मान्नुहोस्, कुण्डली परीक्षण गराएर ज्योतिषीको सल्लाहमा सक्कली मोती लाउनुहोस्। मान्नुहोस्, तपाईँको राशि पक्का मीन हो भने तपाईँले मोती धारण गर्नुहोस्, तर कुण्डली परीक्षण नगराई चाहिँ नलगाउनुहोला, अथवा तपाईँले पन्ना लाए पनि हुन्छ, जरुर लाउनुहोस् तपाईँले दुईटा रत्नमध्ये कुनै एक, तपाईँलाई एकदमै धेरै राम्रो लाभ हुन्छ यसले है। बृहस्पतिको राशि भएका कारणले विष्णु भगवानको पूजा गरेको पनि तपाईँलाई राम्रो हुन्छ। तर करियर राम्रो बनाउन, उन्नति प्रगति गर्न, आफूलाई समस्यामुक्त राख्न तपाईँले चाहिँ अर्को के गर्न सक्नुहुन्छ भने भगवान शिवजीको पूजा गरेको पनि राम्रो हुन्छ। जति सक्दो धेरै हैन तपाईँले के गर्ने त भन्दा बाटोमा मन्दिर पर्दा ढोगेर मात्र हुँदैन कि मन्त्र जप पनि गर्न सक्नु पर्यो, आराधना पनि गर्नु पर्यो। ध्यान दिनुभएको छ तपाईँले, हैन? शिव शङ्करको पूजा गर्ने, नियमित रूपमा जल चढाउने, अथवा ओम नमो भगवते रुद्राय नमः, ओम नमो भगवते रुद्राय, ओम नमो भगवते रुद्राय यो मन्त्र जप्दा पनि हुन्छ दैनिक 108 बार, अथवा ओम नमो भगवते वासुदेवाय यो मन्त्र त तपाईँले जप्दै आउनुभयो होला। तपाईँले आफ्नो इच्छाले यो काम गर्न सक्नुहुन्छ। राम्रोसँग गर्नुहोस्, सकारात्मक सोचसहित गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको जिन्दगी राम्रो भएर जान्छ। जिन्दगी अवश्यमेव अब्बल हुनेछ। श्री शिवाय नमस्तुभ्यं।